सातवटा जिल्ला भनेपछि पूर्वदेखि झापादेखि आउन त होइन, इलामदेखि होइन?
हजुर।
हुन्छ। इलामको यो भएको इलाम एउटा हुन्छ। इलामकोहरूले सुन्नु होला। अब यो एक नम्बर मेरो योजना प्रतिवेदन भनेको छ। अब यो हामीले भर्खर मात्रै योजना बनाएको छौँ, यसकारण प्रतिवेदन लिँदैनौँ। अब हामी छलफलमा जानेछौँ सिधै। त्यसकारण इलामकोहरूले चाहिँ यो नम्बर 2 को हेर्नुहोस् है, नम्बर 2 को परमेश्वर भेट गर्नुहुन्छ उत्पत्ति 1 अध्यायको 28-30 मा होइन। परमेश्वरले आदम र हवालाई उनीहरूको घर अदनको बगैँचामा भेट गर्नुभयो होइन। अनि प्रश्न त्यहाँ के छ, के सामान्यतः महत्त्वपूर्ण व्यक्तिहरू साधारण व्यक्ति कहाँ निरन्तर रूपमा भेट गर्न जान्छन् र भन्ने प्रश्न छ। अनि तलतिर चाहिँ उत्पत्ति 3:8 र 9 मा पाप गरेपछि आदम र हावाले परमेश्वरलाई भेट गर्न चाहेनन्, परमेश्वरले के गर्नुभयो? अनि तलतिर छ उत्पत्ति 3:14-15, परमेश्वरको यो भेट खुसीको के तपाईँसँग भेट गर्न नचाहने व्यक्तिहरूका निम्ति शब्द बोल्न सक्नुहुन्छ। यो तिनवटा चाहिँ इलामको जति पनि पास्टर अगुवाजन हुनुहुन्छ तपाईँहरूले यो पढेर प्रश्नको उत्तर लेख्नु होला। अनि हामी 5 मिनट 10 मिनट छलफल गरेपछि उत्तर सुन्नेछौँ। त्यसै गरी अब झापामा आउनेहरूले चाहिँ त्यहाँदेखि तलतिर हेरौँ त, यो स्लाइड अलिकति सारिदिनुहोस् त सर। हुन्छ, इलाम झापाको सरले तलसम्मै गरिदिनु होला है। यद्यपि परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकाल्नु भयो होइन। प्रश्न छ, यस भेटघाटमा परमेश्वरद्वारा आदम र हावाका के कस्ता आवश्यकता पुरा गरिए? हजुरहरूले अब त्यो माथिको पदहरू पढेर चाहिँ त्यो आवश्यकताहरू के पुरा गरिदिनु भयो त्यो टिपेर ल्याउनु होला अनि बाँडिदिनु होला। अनि तलतिर छ पुरानो होइन, यता प्रश्न अलिकति प्रश्न मासतिर सार्नु छ। यो पुरानो नियममा कस कसलाई परमेश्वरले भेट गर्नुभयो केही उदाहरणहरू दिनुहोस् हैन। पुरानो नियममा कस कसलाई परमेश्वरले भेट गर्नुभयो? ल यो दुईटा प्रश्न इलामको पास्टर अगुवाजनहरूले बनाएर लिएर आउनु होला। माथिको प्रश्न छ, यस भेटमा परमेश्वरद्वारा आदम र हावाको के कस्ता आवश्यकता पुरा गरिए? अनि दोस्रो प्रश्न छ, पुरानो नियममा कस कसलाई परमेश्वरले भेट गर्नुभयो केही उदाहरण दिनुहोस्। अब त्यहाँदेखि उँधो चाहिँ अब यो तलतिर अब यो येशू परमेश्वरले येशू ख्रिस्टमा हामीलाई भेट गर्नुभयो भन्ने चाहिँ अब दोलखा है। त्यहाँदेखि हो 5 नम्बर के त होइन, 5 होइन, परमेश्वरले येशू ख्रिस्टमा हामीलाई भेट गर्नुभयो। अलिकति स्लाइड सारिदिनुहोस् त, अलिकति अझै तल स्लाइड। परमेश्वर हाम्रो महान भेटकर्ता हुनुहुन्छ, एक असल गोठाला जस्तै उहाँले हामीलाई खोज्दै हुनुहुन्छ। अनि अलिक तल अझै सारिदिनुहोस् त स्लाइड। सन्तोष सर स्लाइड सारिदिनुहोस् त। पहिला माथि चाहिँ हाम्रो परमेश्वर भेट गर्ने परमेश्वर हुनुहुन्छ। अब विचार गर्नुपर्ने कुरा चाहिँ अरू धर्मका ईश्वरहरूबारे विचार गर्नुहोस्, मानव जातिलाई भेट गर्न उनीहरूले के कस्तो प्रयत्न गर्छन् हेर्नुहोस्। अरू धर्म, हिन्दू धर्मको विशेष हेर्नुहोस् होइन, इस्लाम धर्मको हेर्नुहोस्, तिनीहरूको ईश्वरबारे विचार गरेर मानव जातिलाई भेट गर्न उनीहरूले के कस्तो प्रयत्न गर्छन्। यसको उत्तर चाहिँ यो इलाम भएको रामेछापको पालो आएछ होइन, झापा इलाम रामेछाप।
अब यो 3 नम्बर छ, यो 3 नम्बर चाहिँ दोलखा जिल्लाको पास्टर अगुवाजनहरूले यो 3 नम्बर गरिदिनु होला। 3 नम्बरको सबै। 3 नम्बरको दोलखाले गरिदिनु होला। कहाँसम्म गर्नुहुन्छ भने यसको 1 देखि 10 नम्बरमा हेर्नुहोस्। लुका 19:10 मा चाहिँ येशूले गर्नुभएको भेटको परिणाम के छ, यो दोलखाले गरिदिनुहोस्। के अरे त्यसपछि तल्लो प्रश्न मत्ती 25:31 देखि 36, न्यायको दिनमा येशूले प्रत्येकलाई कसरी विभाजन गर्नुहुन्छ, अब यो ललितपुरले गरिदिनुहोस्। अनि तलतिर चाहिँ अब काठमाडौँकोले गर्नुहोस्। हाम्रो भेटघाटले प्रभु येशूलाई आदर दिन्छ भन्ने कति पटक भेटघाट पश्चात भेट्ने व्यक्तिले भन्ने गर्दछन्, मैले भेटघाट गरेको परिवार जतिकै म पनि आशिषित भए, यस्तो अनुभव किन गर्छन्? हजुर, यो ललितपुरले गरिदिनुहोस्। अनि मत्ती 10:40 मा भेटकर्ताले कसरी ख्रीष्टको प्रतिनिधित्व गरेको छ, यो काठमाडौँकोले गरिदिनुहोस्। अनि रोल्पाको टिमलाई चाहिँ 4 नम्बरमा भेटकर्ता येशू जस्तै हो, हैन, भेटकर्ता येशू जस्तै हो। यसमा त प्रश्नै रहेनछ फेरि है। प्रश्न अब हुन्छ, ठिक छ। अब रोल्पाकोमा चाहिँ पुगेन, यसमा भेट हुन्छ, प्रश्न पुगेन सर। हुन्छ, रोल्पाकोले चाहिँ अब तपाईँहरू पछि आफै आशिष बाँड्न सक्नुहुन्छ यो सबै पढेर। अब तपाईँहरूको भागमा परेन छ, 4 नम्बरमा त प्रश्नै रहेनछ। हुन्छ ल, अब झापा, इलाम, रामेछाप, दोलखा, ललितपुर र काठमाडौँबाट हामी सुन्नेछौँ। तपाईँहरूले आफै छलफल गरेर यो प्रश्नहरूको उत्तर दिनुहोस्। यो वचन खण्ड पढ्नुहोस् अनि वचन खण्ड पढेर त्यहाँ लेखेको प्रश्नहरूको उत्तर दिनुहोस्। हामी कति मिनट समय लियौँ? धेरै लामो समय नलिउँ होला, 5 मिनट 7 मिनट लियौँ। 5 देखि 7 मिनटभित्रमा गरौँ न त है। हुन्छ, कसैले सक्नुभयो भने भन्न सक्नुहुनेछ। अब जसले बाँड्नुहुन्छ अनि अरू सुन्नेहरूले चाहिँ त्यो प्रश्नको उत्तर तपाईँको किताबमा पनि लेख्न सक्नुहुनेछ है। पछि तपाईँले फेरि अरू कसैलाई ट्रेनिङ दिँदाखेरि पनि उत्तरहरू लेखिराखेको छ भने।
हुन्छ सर, मैले गरी चाहिँ सकेँ तर त्यति राम्रो भएन होला। म
ए तपाईँको चाहिँ झापाबाट?
हजुर
हजुर
हजुर हजुर
ए तपाईँ झापाबाट हो भने तपाईँको अब दुईटा प्रश्नहरू थियो होइन? अरूहरूले सक्नुभयो?
हजुर, हामीले नि सक्यो सर, दोलखाबाट।
दोलखाबाट सकियो। दोलखा, यसले गर्नुभएको भेटको परिणाम के भयो भन्ने थियो तपाईँहरूको। हुन्छ, अरू ललितपुरबाट सकियो?
सकियो सर।
हजुर, ललितपुर सकियो। काठमाडौँले नै सक्नुभयो?
हजुर सर, सक्यौँ हामीले पनि।
इलामको चाहिँ धेरै प्रश्न, 3वटा प्रश्न परेछ, मैले याद गरिनँ कति जिल्ला छ भने यादै गरिनँ, लास्टमा रोल्पालाई पुगेन। इलामको अनि रामेछापको पनि थियो, मानव जातिलाई भेट गर्न अरू धर्मको ईश्वरहरूले कस्तो प्रयत्न गरेका छन् भन्ने थियो। रामेछापको भयो।
उहाँ हुनुहुन्न।
ए ल ठिक छ, इलामबाट हुनुहुन्छ?
इलामबाट।
इलामबाट तीनवटा प्रश्न थियो। के महत्त्वपूर्ण व्यक्ति साधारण व्यक्तिलाई भेट गर्न जान्छन्? अनि दोस्रो थियो, पाप गरेपछि परमेश्वरले आदम र हावालाई भेट त्यो बेला के गर्नुभयो? अनि तेस्रो प्रश्न, भेटघाट गर्न नचाहने व्यक्तिका निम्ति आशाका शब्दहरू कसरी बोल्नुहुन्छ? इलामको सकियो? ल हुन्छ, हामी झापाबाट सुरु गरौँ न त है। हुन्छ ल, अरूले चाहिँ लेख्नको लागि तयारी हुनु होला उत्तर। अब उहाँले उत्तर दिनुहुनेछ। यद्यपि परमेश्वरले उनीहरूलाई बगैँचाबाट निकालिदिनु भयो, उहाँले उनीहरूलाई बस्ने स्थान र काम दिनुभयो अनि वृद्धि गराउनु भयो। यस भेटघाटबाट हैन परमेश्वरद्वारा आदम र हावाको निम्ति के कस्ता आवश्यकताहरू पुरा गरिदिनु भयो?
हुन्छ, म यसको उत्तर भन्नेछु। परमेश्वरले उनीहरूलाई भेटिसकेपछि परमेश्वरले त्यो मतलब गल्ती गरेपछि, पाप गरेपछि उनीहरू त्यो जीवनको ऊ खाएपछि चाहिँ उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई छालाको लुगा बनाएर लगाइदिनु भयो।
हो, लुगा गुड टप हो, लुगा लगाइदिनु भयो।
एउटा उनीहरूको आवश्यकता पुरा चाहिँ।
गुड।
अनि खेती गर्नलाई अनि जमिन दिनुभयो। त्यति दुईटा मात्रै भेटेँ मैले।
हो ल हेर्नुहोस्, हाम्रो मण्डलीमा पनि यस्तो पाप गर्नेहरू धेरै हुन्छ, तर परमेश्वरले जस्तै हामीले पनि धैर्य धारण गर्नुपर्ने रहेछ। हेर्नुहोस्, आदम र हावाले यति धेरै पाप गर्दा गर्दै पनि परमेश्वर भेट गर्न जानुभयो। हेर्नुहोस्, भेट गर्न गएर उहाँले लुगा पनि बनाइदिनु भयो। हेर्नुहोस्, उहाँले आदम र हावालाई बगैँचाबाट निकालिदिए तापनि हेर्नुहोस् उहाँको खाँचोहरू यसरी पुरा गरिदिनु भयो। यसै गरी पुरानो नियममा के कसलाई परमेश्वरले भेट गर्नुभयो तपाईँको अन्दाजमा?
हुन त धेरै हुनुहुन्छ, तर मैले केही नामहरू मात्रै टिपेँ अनि केही नाम मात्रै मलाई याद भएको हुनाले
हजुर,
हनोकलाई भेट्नुभयो,
ओ हनोकलाई भेट्नुभयो,
नोआलाई पनि भेट्नुभयो,
नोआलाई भेट्नुभयो,
अब्राहमलाई भेट्नुभयो,
हो अब्राहमलाई भेट्नुभयो,
अनि याकुबलाई पनि भेट्नुभयो,
याकुबलाई भेट्नुभयो, हेर्नुहोस्
योसेफलाई पनि भेट्नुभयो होला।
युसुफलाई भेट्नुभयो।
हजुर, अनि
यहाँबाट चाहिँ हामीले के सिक्नु पर्यो त भन्दा हाम्रो परमेश्वर भेट गर्नुहुने परमेश्वर हुनुहुन्छ, मानिसलाई भेट गर्नुहुने परमेश्वर हुनुहुन्छ। त आजको हाम्रो पाठ 3 को मूल विषय पनि के छ? पाठ 3 को विषय पनि ख्रीष्टको नाउँमा भेटघाट गर्नु भन्ने छ होइन, त्यसबारेमा हामी सिक्दैछौँ। त किन ख्रीष्टको नाउँमा हामीले भेटघाट गर्नुपर्ने रहेछ त भन्दा हाम्रो परमेश्वर नै यस्तो भेटघाट गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले अब्राहमलाई भेट्नुभयो, याकुबलाई भेट्नुभयो होइन, इसहाकलाई भेट्नुभयो, हनोकलाई भेट्नुभयो, नोहालाई भेट्नुभयो। ल हेर्नुहोस् कति धेरै उदाहरणहरू छ। हाम्रो परमेश्वर भेटघाट गर्ने परमेश्वर हुनुहुन्छ। त हामीले पनि उहाँको उदाहरण सिक्नु पर्यो यो। ल हुन्छ, अब हामी दोलखामा जाउँ। येशूले गर्नुभएको भेटको परिणाम के भयो? लुका 19 अध्यायको 1 देखि 10 पदमा कसलाई भेट्नुभयो?
जकाइस नाउँ भएको।
हो, जखायसलाई येशूले भेट गर्नुभयो होइन। त येशूले भेट गर्नु भएपछि त्यसको परिणाम के आयो त?
हजुर। उहाँले चाहिँ त्यो आफ्नो के अरे जुन रुखबाट उहाँले ओर्लेर आउनु भन्नुभयो, अनि जुन उहाँले चाहिँ आधा सम्पत्ति नि गरिबलाई दिन्छु भन्नुभयो उहाँले पश्चाताप गरेर।
हो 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 हो, उसको जीवनै परिवर्तन भयो होइन।
अरू केही परिणामहरू लेख्नु भएको छ? पश्चाताप गर्यो।
उहाँले पश्चाताप गर्यो अनि उहाँको आधा उहाँले अरूबाट केही कुरा लिएको छ भने 4 गुणा पनि उहाँले फिर्ता गरिदिन्छु भनेर भन्नुभयो।
उसले पश्चाताप गर्यो होइन, भनेको मतलब चाहिँ अब उसले पाप गर्ने भएन, तर एउटा असल जीवन जिउने वादा गर्यो होइन, पश्चाताप गर्यो अनि उसको जीवनमा ठुलो परिवर्तन आयो। ल हेर्नुहोस्, पहिला चाहिँ चोर्ने व्यक्ति थियो ऊ होइन, तर येशूलाई भेटेपछि के भयो, त्यो चोरेको पनि सम्पत्ति दिएर फिर्ता गरेर अब ऊ नचोर्ने व्यक्ति भयो। हेर्नुहोस्, भेटघाटले चाहिँ मण्डलीमा पनि यस्तो परिणाम ल्याउन सक्छ, कसैको जीवनमा सुधार ल्याउन सक्छ। यसकारण हामी भेटघाट गर्नुपर्छ। येशू ख्रीष्टले त त्यस्तो पापीसँग भेट गर्नुभयो, जखायस जस्तो सारा समाजले चाहिँ पापीको सङ्गत गर्छ भनेर येशूलाई दोष दिए, तर पनि येशू भेट गर्न जानुभयो। किन त भन्दा उसको जीवन परिवर्तन भयो। हुन्छ, अब ललितपुरमा जाउँ। न्यायको येशूले प्रत्येकलाई कसरी विभाजन गर्नुहुन्छ? मत्ती 25 अध्यायको 31 देखि 36 पदमा।
हुन्छ, मैले यहाँ यसरी लेखेको छु, उहाँले सबै जातिहरूलाई भेला गर्नुहुनेछ अनि जसरी गोपालले बाख्राहरूलाई छुट्याउनुहुन्छ, भेडालाई छुट्याउनुहुन्छ, त्यसै गरी उहाँले एउटालाई अर्काबाट अलग गर्नुहुन्छ र भेडाहरूलाई दाहिने र बाख्राहरूलाई देब्रेपट्टि राख्नुहुनेछ र दाहिनेपट्टि भएकालाई संसारभन्दा अघि तयार पारिएको राज्यमा अधिकार गर्न दिनुहुनेछ।
ओ, यसरी विभाजन। अब त्यो धर्मी जन र पापीहरूको यहाँनिर चाहिँ अलग अलग भयो होइन। दाहिनेपट्टिका चाहिँ भेडाहरू हुन्छ, धर्मी भेट गर्न गए होइन, अब दुखी गरिबीहरू अनि भोका नाङ्गाहरूलाई भेट्न गए, कैदीहरूलाई भेट, नाङ्गोहरूलाई लुगाहरू दिए, तिमीहरूले यिनीहरूलाई जे जति गर्यौ मलाई नै गर्यौ। अब चाहिँ उत्पत्तिदेखि अघिको राज्य तिमीहरूले कब्जा गर, अधिकार गर भन्नुभयो। तर भेट गर्न नजानेहरूलाई चाहिँ उहाँले बाख्रापट्टि राखिदिनु भयो। येशूले के भन्नुभयो, म भोको थिएँ, नाङ्गा थिएँ, तिमीहरूले खिलाएन, लगाइदेऊ न, म कैदमा थिएँ। अनि तिनीहरूले के भने, कहिले तपाईँलाई भोको नाङ्गा देख्यौँ? भोको नाङ्गोहरू कैदीहरूलाई भेट्न जानु खुवाउनु नै हामीद्वारा ती व्यक्तिहरूको सेवा गर्न चाहनुहुन्छ। यसकारण हामी भेट्न जानु पनि के हो, येशूको नाउँमा हामीले गरेको हो। हामीद्वारा नै येशू ख्रीष्ट चाहिँ ती दुखी गरिबीहरूको सेवा गर्न चाहनु हुँदो रहेछ। यसकारण भेट गर्न जानेलाई एकपट्टि दाहिने भेडाको बगलमा राख्नुभयो होइन, भेट गर्न नजानेलाई चाहिँ अर्कोपट्टि राख्नुभयो। त्यही हो त्यसको मत्ती 25 को त्यही कथा छ।
हजुर, यही छ दिन भनेर
त्यही छ होइन। ल त हामीले यसबाट पनि हामीले सिक्यौँ। मत्ती 25 अध्यायको 31 देखि हामीले त्यही सिक्यौँ। अब भेट गर्न कति महत्त्वपूर्ण कुरा रहेछ। हामीले गरिबहरूलाई खिलाउनु पनि येशू ख्रीष्टलाई खिलाउनु रहेछ। हामी जेलमा भएकोहरूलाई भेट गर्न जानु पनि येशू ख्रीष्टलाई भेट गर्न जानु रहेछ होइन, येशू ख्रीष्टको नाउँमा हामीद्वारा नै ती व्यक्तिहरूलाई प्रभु येशूले भेट गर्नुहुन्छ। हस् त अब अर्को काठमाडौँकोमा चाहिँ छ, कतिपटक भेटघाट पश्चात भेट्ने व्यक्तिले भन्ने गर्छ, मैले भेटघाट गरेको परिवार जत्तिकै म पनि आशिषित भएँ। यस्तो अनुभव किन हुन्छ?
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
यहाँ चाहिँ अब के अरे मैले भेटघाट गरेको परिवार जत्तिकै अब म पनि आशिषित भएँ भन्ने हामीले प्रश्न पाएका छौँ हामी काठमाडौँहरूले। अनि यसको चाहिँ अनि उत्तर रहेको छ कि अब एउटा चाहिँ हो हामीले चाहिँ अब परमेश्वरसँग मिलाप गराइरहेका हुन्छौँ।
अनि त्यही कारण हामी चाहिँ आशिषित भएको महसुस गर्छौँ। अनि अर्को चाहिँ नि हामीले चाहिँ एउटा चाहिँ जसरी हामीले चाहिँ अब ख्रीष्टको राजदूतको पनि हामीले चाहिँ काम गरिरहेका हुन्छौँ। अनि जसरी हामीले मत्ती 25मा हामी हेर्न सक्छौँ भने चाहिँ त्यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ जब हामी कुनै भोका नाङ्गाहरूलाई भेट्छौँ भने चाहिँ त्यो चाहिँ येशू ख्रीष्टको सेवा गर्नु जस्तै नै हो। अनि जब हामीले येशू ख्रीष्टको सेवा गर्छौँ भने चाहिँ अनि हामी पनि आशिषित हुन्छौँ जस्तो चाहिँ सर मैले चाहिँ यति नै पाएँ।
बहुत मान्छेहरूले एकदम जीवनमा आनन्द खोज्छ हैन। मान्छेहरूले चाहिँ एकदमै संसारमा धेरै शान्ति खोज्छ, तर जति जति विश्वासीहरूले चाहिँ आफू केन्द्रित जीवन जिउँछन् त्यति त्यति निराश हुन्छन्। तर जति जति विश्वासीहरू, अगुवाहरू, पास्टरहरू अरूको भलाइको लागि चाहिँ सोध्छन्, झन् आशिषित हुँदै जान्छन्। यसको तात्पर्य नै त्यही हो। मैले भेटघाट गरे पश्चात होइन, त्यो व्यक्तिले त आशिष पायो पायो, त के मैले पनि धेरै आशिष पाएँ, यस्तो अनुभव किन हुन्छ त भने अब भेटघाट गर्ने व्यक्ति, अरूलाई दिने व्यक्ति, अरूलाई सहायता गर्ने व्यक्ति कहिले पनि खिएर नासिएर जाँदैन। किनकि हाम्रो भेटघाटले, हाम्रो सेवाले प्रभु येशू ख्रीष्टलाई आदर हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ हैन। कोरियाले आएर नेपालीलाई भेट्छ, के कोरिया कहिले गरिब भएको छ? उनीहरूले भोका नाङ्गाहरूलाई खाना खिलाउँछ, लुगा दिन्छ, हाम्रो बालबालिकाहरूलाई उनीहरूले कति अनाथालयमा पढाइदिन्छ हैन। भूकम्प हुँदाखेरि अमेरिकाले कति अरबौँ सहायता गर्यो, अहिले त्यो भूकम्पहरूको घर बनाइदियो, बस्ती बस्ती बनाइदियो। के उनीहरू कहिले दुखी भए? उनीहरू झन् धेरै आशिषित भयो होइन र? यो त हाम्रो आँखाकै अगाडि एकदमै जीवित साक्षी छ हैन। मैले भेटघाट गरेको परिवार जत्तिकै म पनि आशिषित भएँ। र जति हामी प्रभु येशू ख्रीष्टको नाममा खट्छौँ, अरूलाई सहायता गर्छौँ, भेटघाट गर्छौँ, दया गर्छौँ, त्यति हाम्रो जीवन पनि आशिषित हुन्छ, परमेश्वर खुसी हुनुहुन्छ होइन, प्रभुलाई आदर मिल्छ। किनकि हाम्रो भेटघाटले चाहिँ प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्छ। ती दुखी गरिबीहरूलाई प्रभु येशू ख्रीष्ट भेट गर्न चाहनुहुन्छ, सेवा गर्न चाहनुहुन्छ, तर कसरी भन्दा हामी अगुवाहरूद्वारा। त यसकारण हामीले के सिक्यौँ त आजको पाठमा? ख्रीष्टको नाउँमा भेटघाट गर्नु जान अति नै आवश्यक रहेछ, किनकि हाम्रो परमेश्वरले भेटघाट गर्ने परमेश्वर हुनुहुन्छ। आदम र हावाले पाप गर्दा पनि भेटघाट गर्नुभयो, उनीहरूको खाँचो पुरा गरिदिनु भयो होइन। येशूले चाहिँ भेट गर्नुभयो जकायस जस्तो पापीलाई, उसको जीवन परिवर्तन भयो। हामीले यी कुराहरू सिक्यौँ। र अब अन्त्यमा अब यो 4 नम्बरको चाहिँ अहिलेको पाठको सारांश हो। हुन्छ, यो 4 नम्बरमा चाहिँ के छ? अहिलेसम्म हामीले पढेको पाठको सारांश यो छ, भेटकर्ता येशू जस्तै हो। बुझ्नुभयो त? भेटकर्ता, भेट गर्न जाने चाहिँ येशू जस्तै हो। अघि नै हामीले माथि पढिसक्यौँ, प्रभु येशू ख्रीष्टले दिन दुखीहरूको सेवा गर्न चाहनुहुन्छ, भोका नाङ्गाहरूलाई खिलाउन चाहनुहुन्छ होइन, जेलमा परेकोलाई भेट्न चाहनुहुन्छ, तर कसरी? हामीद्वारा। यसकारण हामी चाहिँ भेट्न जान्छौँ, तर येशूको प्रतिनिधि भएर जान्छौँ होइन, येशू ख्रीष्टको प्रतिनिधि भएर हामी जान्छौँ। हामीद्वारा उहाँले ती व्यक्तिहरूलाई भेटिराख्नु भएको छ। यसकारण भेटकर्ता चाहिँ येशू जस्तै हो होइन, जाने र अरूलाई भेट गर्ने साहस भएको। अब यहाँ मुख्य 3वटा बुँदा दिएको छ हामीले आजको यो पाठबाट। मुख्य सारांश, येशूले जस्तै हामीले पनि अरू मानिसहरू हामी कहाँ भेट गर्न आउन् भनी पर्खिबस्नु हुँदैन। मुख्य सारांश एउटा सिक्यौँ। दोस्रो के छ? ती व्यक्तिहरूलाई भेटघाट गरेर उनीहरू मूल्यवान छन् भन्ने देखाउने, सेवा लिने होइन तर सेवा दिने। सेवा लिने होइन तर सेवा दिने होइन।
उनीहरू चाहिँ मूल्यवान छ भनेर देखाउने हो। अनि अर्को मुख्य शिक्षा के हामीले येशूले जस्तै गरी हामीले पनि उनीहरूको सुख दुःख बाँड्नुपर्छ। यी कारणहरूले गर्दा हामी ख्रीष्टको नाउँमा भेटघाट गर्न जानुपर्छ। त अब यो 2 नम्बर हामी सिक्यौँ, दोस्रो भाग, पहिलो प्रतिवेदन थियो, दोस्रो छलफल थियो। अब हामी तेस्रो भागमा आयौँ टिएलडीको, त्यो चाहिँ हो सिकेको कुरालाई व्यवहारमा उतार्ने। त्यसको लागि योजना बनाउनु पर्यो। अब योजना चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको मण्डलीमा भएका दुईजना व्यक्तिको नाम लेख्नुहोस्। ल है, योजना भन्नुहोस्। कस्तो व्यक्तिलाई? जो खाँचोमा परेका छन्, कुपोषणमा परेका छन्, निराशामा छन्, बिरामीमा छन्, भोकमरीमा छन्, बेरोजगार छन्, कैदमा परेका छन्, यस्ता दुईजना व्यक्तिको नाम लेख्नुहोस् र भोलि र पर्सि तपाईँले भेट गर्नुहोस् अथवा फोनबाट हुन्छ। त अब यो चाहिँ एउटा क्रियाकलाप भयो होइन। निराशामा, बिरामीमा, भोकमरीमा, बेरोजगारमा, कैदमा, कुपोषणमा यी परेका व्यक्तिहरूलाई भेटघाट गर्ने दुईजनालाई, यो चाहिँ क्रियाकलाप हो। तपाईँले यो भेटघाट गर्नुको लक्ष्य चाहिँ के हो त? त्यो लक्ष्य लेख्नुहोस्। मैले यी दुईजनालाई फोन गरे पश्चात अथवा मैले यो कुपोषण भएको व्यक्तिलाई भेटे पश्चात तिनीहरूले एक बोतल बोर्नभिटा पाउनेछन्, हर्लिक्सको एक डिब्बा पाउनेछन्, हैन? अथवा कुपोषण नभएको अथवा बेरोजगार भने अब यी दुईजनालाई भेटघाट गरेपछि उनीहरूले रोजगारको लागि हैन आवेदन दिनेछन् अथवा रोजगारी पाउनेछन्। अब खाँचोमा परेको छन् भने खाँचोमा परेकोलाई भेटघाट गर्दै जानुहुन्छ भने मेरो भेटघाटपछि यिनीहरूले एक बोरा चामल र 1 किलो दाल पाउनेछन्। अथवा बिरामीलाई भेट्नु जानुभएको छ भने आफ्ना जुन जुन मान्छेलाई भेट्दै जानुहुन्छ त्यो भेटघाट गरेपछि के परिणाम आउँछ, के लक्ष्यको लागि तपाईँ भेटेर जानुहुन्छ? एउटा क्रियाकलाप लेख्नुहोस् अनि लक्ष्य लेख्नुहोस्। तब आज हामीले सिकेको पाठ चाहिँ व्यवहारमा लागू हुन्छ। ल, व्यक्तिको नाम लेख्ने, खाँचोमा परेका, कुपोषण भएका, निराशा भएका, बिरामी भएका, भोकमरी भएका, बेरोजगार भएका, कैदमा परेका जो पनि म फल्ना दिनमा फल्ना व्यक्तिलाई भेट्नेछु अथवा फोन गर्नेछु। एउटा यो क्रियाकलाप भयो। अनि लक्ष्य चाहिँ के राख्नुहोस्, यो फोन गरेपछि, यो भेटघाट गरेपछि त्यो व्यक्तिले सान्त्वना पाउनेछ अथवा उसको चामल सिद्धिएको भने चामल पाउनेछ, अथवा भोकमरी छ, बेरोजगार छ भने उसले रोजगारको लागि बाटोहरू पाउनेछ। त्यो लक्ष्य, एउटा क्रियाकलाप, म फल्ना व्यक्तिलाई भेट्नेछु, एउटा योजना भयो। अनि लक्ष्य चाहिँ यो भेटघाटपछि व्यक्तिको यो हुनेछ, यस्तो आशिष आउनेछ उसको जीवनमा, त्यो लक्ष्य भयो। अब यो क्रियाकलाप र लक्ष्य बनाइसकेपछि अब हामी चौथो भागमा आउनेछौँ है। योजना बनाइसकेपछि हामी चौथो भाग चाहिँ हामी एकअर्कामा प्रार्थना गर्नेछौँ। अब अन्तिम टिएलटीको अन्तिम भाग चाहिँ प्रार्थना हो। पहिलो प्रतिवेदन, दोस्रो छलफल, तेस्रो योजना बनाउने। अब योजना पनि बनाइसक्यौँ। अब हाम्रो विद्यार्थीहरूमध्ये कसै एकजनाले जुन जुन हामीले यो योजनाहरू बनाएका छौँ, यो योजना पुरा गर्नको निम्ति पवित्र आत्मा परमेश्वर सहायता गरिदिनुहोस्, आशिष दिनुहोस् भनेर प्रार्थनामा अगुवाई गरिदिनु होला। लक्ष्य योजना बनाइसक्नुभयो भने दुईजना व्यक्तिको नाम लेख्नुहोस्, म फल्नालाई भोलि अथवा पर्सि भेट्नेछु। अनि लक्ष्य लेख्नुहोस्। लक्ष्य चाहिँ यो भेटको लक्ष्य चाहिँ मैले भेटघाट गरेपछि मैले भेट गरेको व्यक्तिको यो खाँचो पुरा हुनेछ, त्यो चाहिँ लक्ष्य हो। ल हुन्छ, तपाईँले योजना बनाइसक्नुभयो भने एकजनाले प्रार्थना गरिदिनुहोस्।